नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज राति 12 बजेदेखि उपराष्ट्रपति निर्वाचनको प्रचार प्रसार निषेधको अवधि लागू हुँदै एमाले अध्यक्ष ओलीलाई विपक्षी दलको नेताको मान्यता दिन एमालेको माग। रामेछापका स्थानीय तहहरू आन्तरिक स्रोत राजस्व सङ्कलनमा कमजोर। ओखलढुङ्गा जिल्लाको चम्पादेवीका महिला जनप्रतिनिधिहरूलाई दोस्रो चरणको क्षमता विकासको प्रशिक्षण प्रदान। चीनले विदेशी नागरिकलाई भोलिदेखि भिसा उपलब्ध गराउने र प्रतिभावान खेलाडीलाई समेट्दै टोली निर्माण गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक एनिसको भनाई।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले आज राति 12 बजेदेखि उपराष्ट्रपति निर्वाचनमा प्रचार प्रसार निषेधको अवधि लागू हुने जनाएको छ। आगामी चैत्र 3 हुने उपराष्ट्रपति पदको निर्वाचनका लागि मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् फागुन 30 गते राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू गरेको आयोगले जनाएको हो। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 गतेदेखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित हारको पूर्वानुमानका सामग्रीहरू प्रसार जस्ता कार्य गर्न नहुने आयोगले स्पष्ट पारेको छ। निर्वाचनका लागि एमालेका अष्टलक्ष्मी शाक्य, जसपामा प्रमिला कुमारी, जनमत पार्टीका ममता झा र जसपाका रामसहाय प्रसाद यादवले उम्मेदवारी दर्ता गर्नुभएको छ। प्रमिला यादवले भने हिजो एक विज्ञप्ति निकालेर उम्मेदवारी फिर्ता गरिसक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारू गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज नेपाल चाइना बिजनेस फोरम 2023लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानुन बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले चीन सरकारले नयाँ प्रविधि र ठूलो लगानी भित्राउन सहयोग गर्ने बताउनुभयो। उहाँले चीन सरकारले प्रतिबद्धता गरे अनुसारको लगानी नेपालले नपाउनुमा सरकारको नीति नियम कारक रहेकाले अप्ठ्यारो नीति नियमलाई सहज बनाउँदै धेरैभन्दा धेरै लगानी भित्राउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालबाट निर्यात हुने आयुर्वेदिक औषधि, तरकारी, चिया, मासु लगायतको उत्पादनलाई सहजै चीनमा निर्यात गर्ने व्यवस्थालाई सहज बनाउन समेत आग्रह गर्नुभयो। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेताको मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। फागुन 15 गते बसेको एमाले सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै एमाले सरकारबाट बाहिरिएको थियो। एमाले महासचिव शङ्कर पोखरेलले संसद सचिवालयलाई पत्र पठाएर समर्थन फिर्तासँगै संसदीय दलका नेतामा ओली स्वत प्रतिनिधि सभाको विपक्षी दलको नेता भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सचेतकमा निमा गिरी नियुक्त हुनुभएको छ। प्रदेशसभा सांसद गिरीलाई सचेतकमा काङ्ग्रेस संसदीय दलको कार्यालयले नियुक्त गरेको हो। गिरीलाई सचेतकमा नियुक्त गरिएको संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले जानकारी दिनुभएको छ। गिरी गत मङ्सिरमा भएको चुनावमा समानुपातिक तर्फबाट सांसद बन्नुभएको थियो। गिरी झिमरुक गाउँपालिका 7 प्युठानका हुनुहुन्छ भने काङ्ग्रेस लुम्बिनी प्रदेश सह महामन्त्री समेत हुनुहुन्छ। सर्वोच्च अदालतले महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहित सर्वोच्चमा पेश भएको रिट निवेदन दरपीठ गरेको छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदमा महिला नै हुनुपर्ने मागसहित अधिवक्ता राधिका खतिवड़ाले हिजो अदालतमा रिट पेश गर्नुभएको थियो। सर्वोच्चले सो रिटको अध्ययनपछि रजिस्ट्रारको आदेशबाट दरपीठ भएको जानकारी दिएको छ। यसअघि आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले 10 दलीय गठबन्धनको तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार रामसहाय प्रसाद यादवको उपराष्ट्रपति पदको उम्मेदवारी कायम गरेको थियो। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले उहाँको उम्मेदवारी पनि कायम रहने बताउनु भएको हो। उम्मेद्वार यादवको उम्मेदवारीमा नेकपा एमाले र जनमत पार्टीबाट दाबी विरोध परेको थियो। राष्ट्रिय किताबखाना निजामतीले सचिव तथा सहसचिव स्तरका कर्मचारीलाई आफ्नो व्यक्तिगत विवरण अद्यावधिक गर्न निर्देशन दिएको छ। किताबखानाले एक सूचना निकालेर 7 दिनभित्र आफ्नो व्यक्तिगत विवरण अद्यावधिक गर्न निर्देशन दिएको हो। कर्मचारीको सरुवा, बढुवा र पदस्थापन विज्ञताका आधारमा गर्ने सरकारको तयारीपछि किताबखानाले यस्तो सूचना जारी गरेको राष्ट्रिय किताबखानाका महानिर्देशक डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार कतिपय कर्मचारीको सुरु सेवा प्रवेशको मात्र शैक्षिक योग्यता रहेको र सरुवा बढुवाको विवरण समेत अद्यावधिक नरहेकाले यस्तो सूचना जारी गरी विवरण अद्यावधिक गर्न लागि हो। सेवा नियमावली 2050 को नियम 10 मा भएको व्यवस्था बमोजिम यस्तो निर्णय गरिएको किताबखानाले जनाएको छ। विवरण अद्यावधिक गर्न किताबखानाको वेबसाइटमा रहेको इमेल मार्फत वा स्वयं कागजात लिई पुल्चोक स्थित कार्यालयमा गई विवरण अद्यावधिक गर्न सकिने राष्ट्रिय किताबखाना निजामतीले जनाएको छ। हाल निजामती सेवामा सचिव सरहका 70 र सहसचिव सरहका सबै सेवा समूहका झण्डै 753 कर्मचारी कार्यरत रहेका छन्।
जिल्ला अदालत काठमाडौँले ठगी, सार्वजनिक लिखित कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा पृथ्वीबहादुर शाहसहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरका 24 वर्षका विनिता तामाङलाई भने 50,000 रुपियाँ धरौटीमा छाड्ने आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। अदालतको आदेशपछि हिजो पृथ्वीसहित उनका भाइ विजय विक्रम शाह, सहयोगी अनुप खड्का, चक्रबहादुर खत्री, रुक्माङ्गद काफ्ले र रङ्गबहादुर साउद पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रकरणमा संलग्न 13 जना भने अझै फरार छन्। फरार रहनेमा अछामका देवेन्द्र ढुङ्गाना, रामेछापका सागर आले मगर, कैलालीका लक्ष्मण रेग्मी, रामेछापका विनोद सुन्दर, काठमाडौँका सानु ठकुरी, अबिन परियार, राजकुमारी ठकुरी, सन्तोष पाण्डे, अञ्जना रजक भण्डारी, किशोर सिंह, तरुण शाह, शिवकुमार पाण्डे र देवेन्द्र बहादुर शाह छन्। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध ब्युरोमा 24वटा उजुरी परेको थियो। पछिल्लो समय डिजिटल कारोबारमा उच्च वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको साउनदेखि माघसम्मको वित्तीय विवरण अनुसार mobile banking, internet banking, QR, connect IPS लगायतका माध्यमबाट हुने डिजिटल भुक्तानीमा उच्च वृद्धि भएको हो। माघ महिनामा मात्रै मोबाइल ब्याङ्किङबाट 2 करोड 22 लाख पटक कारोबार हुँदा 1 खर्ब 72 अर्ब रुपैयाँ भुक्तानी भएको छ। यो गएको वर्षको माघ महिनाको तुलनामा 85%ले धेरै हो। गएको वर्षको माघ महिनामा मोबाइल ब्याङ्किङबाट 1 करोड 38 लाख पटकमा 92 अर्ब 76 करोड रुपैयाँ भुक्तानी भएको थियो। नेपालमा एक वर्षमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या 62 लाखभन्दा धेरैले बढेको छ। अहिले 2 करोड 36 हजार मोबाइल ब्याङ्किङका प्रयोगकर्ता रहेका विवरणमा उल्लेख छ। यस्तै इन्टरनेट ब्याङ्किङबाट माघमा 12 अर्ब 41 करोड रुपैयाँको भुक्तानी भएको छ। इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या 17,64,000 रहेको छ। यस्तै कनेक्ट आइपिएस प्रयोगकर्ताको सङ्ख्या पनि 10,22,000 नाघेको छ। कनेक्ट आइपिएस मार्फत एकै महिनामा 42 लाखवटा कारोबार मार्फत 3 खर्ब 28 अर्ब रुपैयाँभन्दा बढी भुक्तानी भएको छ। यस्तै माघ महिनामा क्युआर कोड मार्फत 57,82,000वटा कारोबार हुँदा 17 अर्ब 76 करोड रुपैयाँको भुक्तानी भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापका स्थानीय तहहरू आन्तरिक स्रोत राजस्व सङ्कलनमा कमजोर देखिएका छन्। रामेछापमा रहेका 2 नगरपालिका र 8वटा गाउँपालिकाले यो वर्षको 8 महिनाको अवधिमा गरेको राजस्व सङ्कलन लक्ष्यभन्दा निकै कम छ। जिल्लाका सबै पालिकाहरूले राजस्व सुधारका लागि आवश्यक योजना बनाएर गर्नुपर्ने कार्यान्वयन लगायत काम गर्न नसक्दा यो वर्ष आफ्नो लक्ष्य अनुसारको राजस्व असुली नहुने सम्भावना बढेको छ। खास गरी जिल्लाको गाउँपालिकाले आन्तरिक आय अभिवृद्धि गर्नेतर्फ पर्याप्त ध्यान पुर्याउन सकेका छैनन्। चालु आर्थिक वर्ष 2079-80 मा रामेछापका सबै पालिकाहरूले आन्तरिक स्रोत राजस्व सङ्कलनको लक्ष्य निर्धारण गरेको छ। रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले यो वर्ष मालपोत कार्यालयबाट सङ्कलन हुने 90 लाख रुपियाँसहित 4 करोड 63 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। तर नगरपालिकाले यो वर्षको 8 महिना बितिसक्दा पनि मालपोतबाट सङ्कलन हुने 90 लाख रुपियाँ कटाएर सङ्कलन हुनुपर्ने 3 करोड 73 लाख रुपियाँ लक्ष्यको 36% पनि राजस्व सङ्कलन गर्न सकेको छैन। मन्थली नगरपालिकाले अहिलेसम्म 1 करोड 33 लाख 12,447 रुपियाँ राजस्व सङ्कलन गरेको नगरपालिकाको राजस्व उपशाखाका दिलकुमार मानन्दरले बताउनु भएको छ। मन्थली नगरपालिकापछि रामेछाप नगरपालिकाले पनि गत माघ महिनासम्म लक्ष्यको 42% राजस्व सङ्कलन गरेको छ। नगरपालिकाले यो वर्ष 1 करोड 8 लाख 80 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा गत माघ महिनासम्म 45,88,629 रुपियाँ राजस्व सङ्कलन गरेको नगरपालिकाको राजस्व शाखा प्रमुख हरिभगत श्रेष्ठले बताउनु भएको छ। यस्तै रामेछापको उमाकुण्ड गाउँपालिकाले भने लक्ष्यको झण्डै 43% सङ्कलन गरेको छ। गाउँपालिकाले यो वर्ष 52 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 22 लाख रुपियाँ राजस्व सङ्कलन भएको गाउँपालिकाकी उपाध्यक्ष एवं स्थानीय राजस्व परामर्श समितिको संयोजक सावित्री सुनुवारले बताउनु भएको छ। लिखुतामाकोशी गाउँपालिकाले 8 महिनामा लक्ष्यको 26% मात्रै राजस्व सङ्कलन गरेको छ। गाउँपालिकाका अनुसार यो वर्ष 50 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 13 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। रामेछापको सुनापति गाउँपालिकाले अहिलेसम्म लक्ष्यको 37% बढी राजस्व सङ्कलन गरेको छ। गाउँपालिकाले यो वर्ष 30 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा हालसम्म 11,32,068 रुपियाँ मात्रै राजस्व सङ्कलन गरेको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाले 8 महिनामा जम्मा 43% बढी राजस्व सङ्कलन गरेको छ। गाउँपालिकाले यो वर्ष 55 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 23,96,000 रुपियाँ राजस्व सङ्कलन भएको गाउँपालिकाका श्रम संयोजक भोला पाठकले बताउनु भएको छ। खानादेवी गाउँपालिकाले यो वर्ष 6 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 2,92,09,779 रुपियाँ मात्रै सङ्कलन गरेको गाउँपालिकाका सूचना अधिकारी ओमप्रकाश श्रेष्ठले बताउनु भएको छ। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिकाका नवनिर्वाचित महिला जनप्रतिनिधिलाई दोस्रो चरणको क्षमता विकासको प्रशिक्षण प्रदान गरिएको छ। दलित महिला केन्द्र नेपालको सिस लिड्स परियोजनाले महिला जनप्रतिनिधिहरूलाई दोस्रो मोड्युलको 4 दिने प्रशिक्षण हिजो सम्पन्न गरेको हो। दोस्रो मोड्युलको प्रशिक्षण कार्यक्रममा गाउँपालिका उपप्रमुख सहित 19 जना महिला वडा सदस्यहरूले सहभागिता जनाएका थिए। प्रशिक्षण कार्यक्रम फागुन 26 देखि 29 सम्म गाउँपालिकाको सभा हलमा नै सञ्चालन भएको परियोजनाका जिल्ला कार्यक्रम अनुगमन अधिकृत बुना विकले जानकारी दिनुभएको छ। प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा अनुगमनमा आइपुग्नुभएकी आउनुभएका गाउँपालिकाका अध्यक्ष नवराज केसीले परियोजना मार्फत सञ्चालन भएको प्रशिक्षणको प्रशंसा गर्नुभएको थियो। प्रशिक्षण कार्यक्रमले महिला जनप्रतिनिधिहरूको क्षमता विकास भएको भन्दै यस्ता कार्यक्रममा सबै महिला जनप्रतिनिधिहरू सहभागी गराउने अध्यक्ष केसीले प्रतिबद्धता जनाउनु भएको छ। प्रशिक्षणमा सिकेका कुरा व्यवहारमा लागू गर्न र वडाबाट आएका विषयलाई आफूले सम्बोधन गर्ने प्रतिबद्धता जनाएका थिए। सी लिड्स परियोजना चम्पादेवी गाउँपालिकामा आर्थिक वर्ष 2079-80 बाट लागू भएको हो। विशेष गरी महिला तथा दलित महिलाहरूको राजनीतिमा अर्थपूर्ण सहभागिताका लागि जिल्लामा सी लिड्स परियोजना लागू गरिएको दलित महिला केन्द्र नेपालले जनाएको छ। दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 4 जिलुका ज्येष्ठ नागरिकलाई घर घरमै पुगेर इलेक्ट्रिक जग वितरण गरिएको छ। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै वडाले 100 जनालाई इलेक्ट्रिक जग वितरण गर्ने लक्ष्य राखेको वडा अध्यक्ष तारानाथ चौलागाईले बताउनु भएको छ। उहाँका अनुसार ज्येष्ठ नागरिकलाई धाराबाट थापेको पानी शुद्धिकरण नगरी पिउँदा स्वास्थ्यमा समस्या पर्ने भन्दै ज्येष्ठ नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी पानी तताउने जग वितरण गरेको चौलागाईले बताउनु भएको छ। ज्येष्ठ नागरिकलाई तातो पानी खान सहज होस् भनेर 1.8 लिटरको पानी तताउने जग वितरण गरिएको छ। ओडाले ओडा स्तरको ज्येष्ठ नागरिक तथा एकल महिला कार्यक्रम अन्तर्गत विनियोजन गरेको रकमबाट ओडामा रहेका 75 वर्ष वा सोमाथिका ज्येष्ठ नागरिक भेटघाट गर्दै सो सामग्री वितरण गरिरहेको छ। डोटीमा भएको जीप दुर्घटनामा परी घाइते भएका दुईजनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरिएको छ। घाइतेहरूलाई आज दिउँसै नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर मेडिकल कलेज नेपालगञ्ज पठाइएको भैरव प्रसाद गण सिलगढीका गणपति प्रमुख सेनानी जनमत बहादुर कार्कीले बताउनु भएको छ। गृह मन्त्रालयको समन्वय र नेपाल सरकारको आर्थिक सहयोगमा गम्भीर घाइतेहरू 65 वर्षका धौली विष्ट र 32 वर्षका विष्णु बोहराको उद्धार गरिएको सेनानी कार्कीले बताउनु भएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 4 जनालाई पनि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। घाइते 29 वर्षका टङ्क कुमारी उपाध्याय, 24 वर्षका दुर्गादेवी विष्ट, 49 वर्षका जीर्ण बम र 1.5 वर्षका बालक सिर्जन विष्टलाई एम्बुलेन्सबाट नेपालगञ्ज पठाइएको हो। आज बिहान भएको जीप दुर्घटनामा परी 6 जना घाइते भएका थिए। सिलगढीबाट दिपायल जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ज 1259 नम्बरको जीप र विपरीत दिशाबाट आइरहेको सुदूरपश्चिम प्रदेश 01010 प 4774 नम्बरको मोटरसाइकल अदालत मोड सिलगढी स्थित एक आपसमा ठोकिएका थिए। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनले भोलिदेखि विदेशी नागरिकका भिसा जारी गर्ने भएको छ। कोरोना महामारी सुरु भएदेखि नै चीनले विदेशी नागरिकलाई भिसा जारी गर्न प्रतिबन्ध लगाएको थियो। चीनको परराष्ट्र मन्त्रालयले मार्च 2020 भन्दा अघि जारी गरिएका भिसा जुन अहिलेसम्म वैध छन् त्यसमार्फत पनि विदेशी नागरिकलाई चीन आउने अनुमति दिइने बताएको छ। महामारी सुरु हुनु अघिको वर्षमा 60 करोड विदेशी नागरिकले चीन भ्रमण गरेका थिए। विश्वभर यात्रा प्रतिबन्ध हटाइएपछि पनि चीनले प्रतिबन्धहरू कायम राखेको थियो। जापानी संसदको माथिल्लो सदनका सांसद योशिकाजु हिगासितानीलाई निष्कासन गरिएको छ। गासीको नामले चर्चित उनी युट्युबमा पोस्ट गरिएका सामग्रीका कारण चर्चामा रहन्छन्। युएईमा बस्दै आएका योशिकाजु गत वर्ष सांसद निर्वाचित भएको हुनुभएको थियो, तर योशीले एकपटक पनि कुनै सत्रमा भाग लिनुभएको थिएन। गत साता योशीलाई संसदको माथिल्लो सदनमा व्यक्तिगत रूपमा उपस्थित भई माफी माग्न भनिए पनि योशी अनुपस्थित रहेपछि अनुशासन समितिले सर्वसम्मतिले योशीलाई निष्कासन गर्ने निर्णय गरेको हो। र समाचारको अन्त्यमा खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक भिन्सेन्जो अल्बर्टो इनिसले प्रतिभावान खेलाडीहरू समेट्दै राष्ट्रिय टोली बनाउने बताउनु भएको छ। आज अखिल नेपाल फुटबल सङ्घ एन्फाले मुख्य प्रशिक्षक सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो इनिसले चलिरहेको शहीद स्मारक ए डिभिजन लिग र विगतका खेलमा गरेको प्रदर्शनको आधारमा टोली बनाउने बताउनु भएको हो। भिन्सेन्जोले प्रशिक्षक बन्नका लागि अवसर खोजिरहेको र 3 वर्षदेखि नेपाली फुटबल पछ्याइरहेकाले नेपाल आउन चाहेको समेत बताउनुभयो। उहाँले भारतको आई लिगमा नेपाली खेलाडीको प्रतिभा देखेको र चलिरहेको ए डिभिजन लिगमा पनि आफूले सम्भावना बोकेका खेलाडी भेटेको बताउनुभयो। यस्तै राष्ट्रिय टोलीका केही खेलाडीहरू विदेश गएको अवस्थामा कसरी टोली बनाउनुहुन्छ भन्ने प्रश्नमा प्रशिक्षक भिन्सेन्जोले सम्पूर्ण रूपमा नयाँ टोली बनाउन नसकिने र एकैपटक धेरै नयाँ खेलाडीलाई मात्र समेटेर टोली बनाउन कठिन हुने प्रतिक्रिया दिनुभएको छ। उहाँले विदेश गएका खेलाडीहरूसँग सम्पर्क गर्न प्रयास गर्ने समेत बताउनु भएको छ। प्रशिक्षक भिन्सेन्जोले नेपाल आउनुको लक्ष्य धेरैभन्दा धेरै खेलमा नेपाललाई सुखद नतिजा दिलाउने र नेपालले विगतमा हासिल गर्न नसकेको सफलता दिलाउँदै करियर सुधार गर्ने लक्ष्य रहेको बताउनु भएको छ। नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो इनिसको प्रशिक्षणमा पहिलो प्रतियोगिताको रूपमा घरेलु मैदानमा नेपाल, लाओस र भुटान सम्मिलित अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक।
आज राति 12 बजेदेखि उपराष्ट्रपति निर्वाचनको प्रचार प्रसार निषेधको अवधि लागू हुँदै एमाले अध्यक्ष ओलीलाई विपक्षी दलको नेताको मान्यता दिन एमालेको माग। रामेछापका स्थानीय तहहरू आन्तरिक स्रोत राजस्व सङ्कलनमा कमजोर। ओखलढुङ्गा जिल्लाको चम्पादेवीका महिला जनप्रतिनिधिहरूलाई दोस्रो चरणको क्षमता विकासको प्रशिक्षण प्रदान। चिनी विदेशी नागरिकलाई भोलिदेखि भिसा उपलब्ध गराउने र प्रतिभावान खेलाडीलाई समेट्दै टोली निर्माण गर्ने नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक एनिसको भनाई। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।